राष्ट्रियताको दृष्टिकोण, स्पष्ट राष्ट्रिय अडान, राष्ट्रिय हितहरूको पक्षमा बोलेको हुनाले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने बित्तिकै 7 साल फागुन 7 गतेपछि जुन सरकार बन्यो राणाको नेतृत्वमा बनेको थियो। त्यसपछि 8 सालमा जुन नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्यो, नेपाली कङ्ग्रेसको एकल सरकार बन्यो, त्यो नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले सहयात्री कम्युनिस्ट पार्टीमाथि उसका कुरा सुनेर, कम्युनिस्ट पार्टीका कुरा सुनेर, कम्युनिस्ट पार्टीका विचार सुनेर राष्ट्रियताको पक्षमा उभिने सही बाटो समाउनुको बदला प्रतिक्रियावादी शक्तिसँग मिल्ने, सहयात्रीका विरुद्ध खनिने र सहयात्रीमाथि प्रतिबन्ध लगाउने गलत बाटो समात्यो। नेपाली कङ्ग्रेसले त्यो बाटो अहिलेसम्म पनि सच्याउन सकेका छैन। लगातार नेपाली कङ्ग्रेसको देशभक्त शक्ति, जनवादी शक्ति, प्रगतिशील शक्ति, वामपन्थी शक्ति, सामाजिक न्यायको पक्षधर शक्तिसँग मिलेर अगाडि बढ्नु पर्थ्यो सामाजिक परिवर्तनका निम्ति। तर नेपाली कङ्ग्रेस एकाध पटक हामीले धेरै दबाब दिएर सम्झाएर बाध्य पार्दा मात्रै सहकार्यमा आउने, नत्र प्रगतिशील शक्तिका विरुद्ध प्रतिक्रियावादी शक्तिसँग साँठगाँठ गर्ने, प्रतिक्रियावादी शक्तिसँग घाँटी जोडिने, तर जनताको शक्तिसँग जहिले पनि बैरभाव गर्ने गलत नीति नेपाली कङ्ग्रेसले लियो। म चाहन्छु अहिलेसम्म आइपुग्दा अब नेपाली कङ्ग्रेसले अनुभवहरू लिनुपर्दछ इतिहासका, अब त्यो बाटो लिनु हुँदैन। प्रगतिशील शक्तिसँग, देशभक्त शक्तिसँग, जनवादी शक्तिसँग एकता गर्नुपर्छ। लोकतान्त्रिक शक्तिले लोकतान्त्रिक शक्तिसँग, यदि काङ्ग्रेस लोकतान्त्रिक शक्ति हो भने लोकतान्त्रिक शक्तिसँग एकता गर्नुपर्छ र प्रतिक्रियावादी शक्तिका विरुद्ध। आज अचम्म लाग्छ काङ्ग्रेस कहाँ पुग्यो। काङ्ग्रेसका धेरै नेताहरू, कङ्ग्रेसका धेरै नेताहरू राजतन्त्र फर्काउने सपना देखेर हिँडेका देख्दा विचित्र लाग्छ। कुनै पनि लोकतन्त्रवादीले, म सैद्धान्तिक रूपमा भन्न चाहन्छु, सैद्धान्तिक रूपमै कुनै पनि लोकतन्त्रवादीले जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त सही हो भनेर जन्मिँदैखेरि शासक हुन पाउनुपर्छ, मेरो शासक भइदेऊ जन्मिएका कारणले भनेर कुनै लोकतन्त्रवादीले निवेदन हाल्दैन। जन्मसिद्ध श्रेष्ठता जीवहरूका बीचमा हुन सक्छ। मानव जाति अरू पशुहरू, पन्छीहरू सबैभन्दा जन्मसिद्ध श्रेष्ठ छ। जन्मसिद्ध श्रेष्ठता त्यहाँनिर हुन्छ। विभिन्न जीवहरूका प्रजातिहरूका बीचमा जन्मसिद्ध श्रेष्ठता हुन्छ। तर मान्छेका बीचमा, मान्छे मान्छेका बीचमा जन्मिँदै कोही ठुलो जन्मिने, कोही सानो जन्मिने, कोही महान जन्मिने, कोही शासक जन्मिने, कोही रैती जन्मिने, यस्तो हुँदैन। यति वर्ष लोकतान्त्रिक आन्दोलनको इतिहासबाट गुज्रिएपछि आज पनि कोही आएर जन्मिँदै कोही महान जन्मिन्छ, जन्मिँदै कोही शासक जन्मिन्छ भन्ने ठान्छ भने लोकतान्त्रिक भन्ने त्यो नाम हटाउँदा पनि हुन्छ, लोकतान्त्रिक हुँदैन। केही तत्त्वहरू त्यसबाट छटपटाएका छन्, केही छटपटाएका छन् त्यसबाट। यो पृथकतावादी राजनीति नै सिद्धिएपछि अब केमा गरी खाने, कुन खेल खेल्ने, खेल खेल्दा खेल्दै तासको पत्ती नै तिनको हरायो, त्यो पत्ती हराए जस्तै भएको छ कि अब के खेल्ने, त्यसकारण छटपटाएका छन्। म भन्न चाहन्छु, राष्ट्रमा एउटा राजनीतिक प्रवृत्ति, राजनीतिमा ध्यान दिने, विचारमा ध्यान दिने, वर्गीय समस्याहरूको समाधानमा ध्यान दिने, समाजको अग्रगामी परिवर्तनतर्फ केन्द्रित हुने यी प्रवृत्तिहरू राष्ट्रमा विकास भएका छन्। यो खुसीको कुरा हो। यी सबै चिजहरूको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ। राष्ट्रिय एकताको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ। विखण्डनकारी, विभाजनकारी, साम्प्रदायिक सोचहरूको विरोध र राष्ट्रिय एकताको पक्षधरता, सामाजिक न्याय र समानतामा आधारित राष्ट्रिय एकता, यस विचारको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ र सफलतापूर्वक गरिरहेको छ। आज राष्ट्रिय एकता सुदृढ भएको छ। देशभित्र देश बाहिर साम्प्रदायिक विद्वेष होइन, राष्ट्रिय एकता। यस दिशामा देश गएको छ। ससाना कुराहरू कहाँ छिद्र भेटिन्छ भनेर उछाल्न खोज्ने ती प्रवृत्तिहरू देशमा देखिन्छ, तर ती प्रवृत्तिहरूलाई आज हाम्रो पार्टीले पराजित गरेको छ। त्योभन्दा अब हामी सानातिना कुराहरूमा अल्झिने होइन। हामीले देश बनाउनु पर्नेछ, देशको मुहार फेर्नु पर्नेछ, अब गरिबी अन्त्य गर्नुपर्नेछ। अब यस्तो देशलाई गरिब बनाइरहन सकिँदैन। केही पनि काम भएको नदेख्ने गन्धारीले आँखामा पट्टी बाँधेकी थिइन्, देख्दिन थिइन्। आँखा सकुशल भए पनि पट्टी बाँधेपछि, कपडाकै पट्टी बाँधिएन भने चेतनाको पट्टी बाँधेपछि अथवा आग्रहको पट्टी बाँधेपछि केही पनि भएको देखिँदैन। तर तथ्य र आँकडाहरूले के भन्छन्, यस वर्ष मात्रै 400वटा झोलुङ्गे पुलहरू बनेका छन्, 40वटा तुइनहरू विस्थापित भएका छन्, अरू तुइनहरू विस्थापित हुने क्रममा छन्। 800 किलोमिटर बाटो कालोपत्र भएको छ। अहिले म के के भएको छ सबै विवरण त्यति पेश गर्न चाहन्न। अलिकति पछि हामी नीति कार्यक्रम प्रस्तुत गर्दैछौँ, त्यसमा पनि केही कुराहरू आउँछ। अर्को वर्ष एउटा हाम्रो अलिकति अर्थतन्त्र साह्रै डामाडोल भएको हुनाले गत वर्षको बजेटमा हामीले ज्येष्ठ नागरिक भत्ताको व्यवस्था गरेका थिएनौँ। अत्यन्तै नाजुक अवस्थामा देशको अर्थतन्त्रलाई पुर्याइएको थियो। त्यस ठाउँबाट अब अर्थतन्त्रलाई ठिक बाटोतिर ल्याइएको छ। यसपल्ट 7% भन्दा बढी वार्षिक वृद्धि दर त्यो कायम गर्ने हाम्रो लक्ष्य राखेका छौँ हामीले। यो साधारण कुरा होइन। नेपाल अहिले विश्वका तीव्रतर आर्थिक वृद्धि दर भएका देशहरूमध्ये पर्दछ। यो हाम्रो सफलता नै हो, सफलतापूर्वक हामी अगाडि बढेका छौँ। र यी कामहरू सम्भव भएको कम्युनिस्ट पार्टीको नेतृत्वको कारणले नै हो, हाम्रै कारणले हो, हामीले गरेर हो, नत्र भने यो हुने थिएन। अलिकति केही केही कमीहरू छन्। ठेकदार भाग्यो, मेलम्ची आउन अलिकति ढिला भयो, ठेकदार भाग्यो, तर ठेकदार भाग्दैमा मेलम्ची आउँदैन, मेलम्ची ल्याउँदैनौँ हामी मेलम्ची ल्याउँछौँ। र हामीले नयाँ नयाँ योजनाहरू ल्याइरहेका छौँ। खुब बाँसुरी बज्यो, खुब गीत गाएको सुनियो, वृद्ध भत्ता बढेन। अबको बजेट आएपछि के भन्लान् तिनले, त्यो बाँसुरी पनि सिद्धिन्छ। हाम्रो काम शान्ति सुव्यवस्था कायम गर्ने हो र त्यो कडाइका साथ शान्ति सुव्यवस्था कायम हुन्छ। सुशासन, भ्रष्टाचार नियन्त्रण, मैले भनेको छु, भ्रष्टाचारको सम्बन्धमा हामी कुनै पनि मुलाहिजा गर्दैनौँ, कुनै पनि मात्राको सहिष्णुता हुँदैन, बिल्कुलै नियन्त्रणमा हामी जान्छौँ। यो कुरा हाम्रा व्यवहारले देखाएको छ। 38 टन के क्विन्टल, टन क्विन्टल के हो, त्यो खपिसक्नु छैन। सुन कानमा दुई लालको फुली लाउन पाएको हुँदैन मान्छेले।
चार आनाको औँठी लाउन पाएको हुँदैन, दुई आनाको कुण्डल झुन्ड्याउन पाएको हुँदैन, तर 38 क्विन्टल हो कि टन हो, यत्रो व्यङ्ग्य चलिरहेको रहेछ। यो सरकार आउने बित्तिकै यसले प्वाल झ्याप्पै बन्द गरिदियो अनि कराए खोइ सुन। त्यस बेलाकाले थाहा पाउनु पर्यो नि कहाँ पुर्याए, अहिलेकाले कसरी भन्ने कहाँ गयो सुन, अनि यति बेला आएर खोइ सुन। हामीले त आउने बित्तिकै प्वाल टालिदियौँ, जो संलग्न थिए हामीले जेलमा हालिदियौँ, अहिले जेलमा छ, कारवाही भइरहेको छ, खोज अध्ययन अनुसन्धान भइरहेको छ, अरू ठाउँमा पनि पत्ता लगाइराखेका छ। आत्तिएका छन् कारोबारीहरू, कारोबारीका पृष्ठभूमिमा बसेकाहरू आत्तिएका छन्। तर अब सुनको तस्करी हुँदैन, चल्दैन। जमिन मुनि जिल्ला जिल्लामा लगेर मजेरीमा गाडेको पनि खोतलेर निकालिरहेको छ अहिले, त्यो तपाईँहरूले देख्नुभएको छ। त्यसै गरेर अरू विभिन्न प्रकारका तस्करीहरूदेखि लिएर आयात कम भएको छ, राजस्व बढेको छ, के भएको, कति चुहावट रहेछ। यी सबै स्थितिहरू मैले संक्षिप्तमा मात्रै भनेको। म तपाईँहरूलाई भन्न चाहन्छु, यो सरकारको उद्देश्य अरू केही छैन, शान्ति सुव्यवस्था कायम गर्ने हो, जनतालाई सुविधा सहुलियत सकेसम्म पुर्याउने हो। यसले लोकतन्त्रको सही अभ्यास गर्ने हो, यसले विकास निर्माणका कामलाई अगाडि बढाउने हो।